नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को नेपाली विषय अन्तर्गत पाठ 12 मा रहेको जीवनमार्ग शीर्षकको रिपोर्ताज पाठको सारांश पढ्न गइरहेका छौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। पाठ 12 जीवनमार्ग। यस पाठमा लेखकले नेपालको सोलुखुम्बु जिल्लामा रहेको चोमुलुङमा औद्योगिक प्रतिष्ठान र यसको सफलता पछाडिको व्यक्ति छिरिङ शेर्पाको जीवन सङ्घर्ष तथा योगदानका विषयमा विस्तृत रूपमा चर्चा गरेका छन्। यस पाठले हामीलाई के सिकाएको छ भने जीवनमा कष्ट, अभाव र कठिनाइहरूसँग जुझ्दै आत्मबल, सोच र इमान्दारीका साथ अगाडि बढेमा असम्भव जस्तो देखिएको कुरालाई पनि सम्भव बनाउन सकिन्छ भन्ने सन्देश यस पाठले दिएको छ। लेखकले यस पाठमा छिरिङको जीवनबाट प्रेरणा लिएर शीर्षकको नाम जीवनमार्ग राखेका छन्। यस पाठमा लेखकले चोमुलुङमा औद्योगिक प्रतिष्ठानबाट उत्पादित वस्तुको चर्चा देश विदेशमा हुँदै गएको छ भन्ने यथार्थबाट यो पाठ सुरु गरेका छन्। उनले भनेका छन्, केही वर्ष अघि हामी भन्ने गर्थ्यौँ हाम्रो देशभित्र नेपाली ब्रान्डका कुनै सामान उत्पादन हुँदैनन्, तर अहिलेको समय हेर्दा हरेक नेपालीको घर घरमा नेपाली ब्रान्डको सामान पाइने गर्छ र विदेशमा रहेका हरेक नेपालीहरूको कोठा कोठामा पनि आफ्नै नेपाली ब्रान्डका सामान सजाएर राखेको पाइएको कुरा लेखकले गरेका छन्। नेपाली उत्पादन विशेष गरेर चोमुलुङमा ब्रान्डका सामग्रीहरू गाउँदेखि सहरसम्म र नेपालदेखि विदेशसम्म सबैको मन जितिरहेको छ। चोमुलुङ ब्रान्डका सामानहरू आजभोलि हरेक मानिसको पहिलो रोजाइमा पर्दै गएको छ। पहिलाको तुलनामा यस्तो परिवर्तन आएको देख्दा लेखकलाई चोमुलुङमा औद्योगिक प्रतिष्ठानको लोकप्रियता र उत्पादन देखेर प्रतिष्ठान र छिरिङ शेर्पाको सफलताको बारेमा अझ विस्तृतमा बुझ्न निकै चासो लागेर उनी आफै सोलुखुम्बु पुग्ने सोच बनाउँछन्। उनले त्यो कौतूहलतालाई निरन्तरता दिँदै शनिबार बिहानको समयतिर उनी काठमाडौँको कोटेश्वरबाट सोलु दुधकुण्डको लागि माइक्रोबस चढ्छन्। उनी चढेको माइक्रोबस भक्तपुर, बनेपा, धुलीखेल, नेपालथोक, खुरकोट, घुर्मी, हिलेपानी, ओखलढुङ्गा ठाडे हुँदै लामो यात्रापछि बेलुका 4 बजे सोलुखुम्बु जिल्लाको सोलु सल्लेरी भन्ने ठाउँ पुग्छन्। त्यस ठाउँमा उनको साथीहरू गणेश, रुद्र र डेन्डी रहेका हुन्छन् र त्यहाँ उनलाई स्वागत गर्न साथीहरू आइपुग्छन्। साथीहरूले लेखकको बस्ने व्यवस्था होटलमा गरिदिन्छन् र केही बेर होटलमै आराम गरेर लेखक आफ्नो साथीहरूसँग बाहिर सल्लेरीको बजार घुम्न निस्किन्छन्। लेखकको सोच भनेको चोमुलुङ्गा औद्योगिक प्रतिष्ठान हेर्ने घुम्ने मात्र हुँदैन, बरु लेखकको मनभित्र जागेको जिज्ञासा जान्ने बुझ्ने उनको विचार हुन्छ। प्रतिष्ठानका निर्देशक छिरिङ शेर्पासँग लेखकको फोनमा कुरा हुन्छ र फोन गर्दा छिरिङ आफ्नो घरायसी कामले गर्दा घर गएको हुनाले भोलि बिहान 10 बजे मात्र सल्लेरी आइपुग्ने भनेर छिरिङले बताउँछन्। त्यसैले उनीहरूले भोलिपल्ट खाना खाएर भेट गर्ने पक्का गर्दै लामो यात्राका कारणले गर्दा राति छिट्टै निदाएको र बिहान उठ्न अलि अबेर भएछ भनेर लेखकले भन्छन्। लेखक बिहानको चिया नास्ता खाएपछि आफ्नो साथीसँग केही रमणीय ठाउँहरू अवलोकन गर्दै फोटो खिच्दै समय बिताउँछन् र खाना खाएर केही बेर आराम गरेपछि छिरिङको फोन आउँछ र उनीहरू भेट गर्छन्। लेखक र छिरिङको पहिलो भेट भएकाले छिरिङले लेखकलाई प्रतिष्ठानको गेटमै स्वागत गर्छन्। फोनमा उनीहरू बीचको धेरै पटक कुरा भए पनि नजिकबाट भने पहिलो पटक भेट भएको हुन्छ। त्यसपछि लेखकले छिरिङसँग प्रतिष्ठानको स्थापनादेखि लिएर उद्देश्य, उत्पादन, बजार, रोजगारी र समाजसेवाका बारेमा जान्न खोज्छन्। छिरिङ पनि खुलेर बोल्ने व्यक्ति भएको हुनाले उनले आफ्ना अनुभवहरू विस्तारमा सुनाउन थाल्छन्। उनले औद्योगिक प्रतिष्ठानको परिकल्पनादेखि त्यसको स्थापना, सञ्चालन, उत्पादन, बिक्री वितरण सम्पूर्ण कुराहरू लेखकलाई सुनाउँदै गर्दा लेखकले उनको कथालाई रिपोर्ताजको रूपमा लेख्दै जान्छन् र उनको साथी गणेशले छिरिङ र लेखकको कुराकानीलाई भिडियोमा कैद गर्दै जान्छन्। लेखक र छिरिङको यो भेटघाटले यो पाठलाई अझै अर्थपूर्ण, उपयोगी र प्रभावशाली बनाएको छ। छिरिङ शेर्पाको जीवनका अनुभव, सोच, सङ्घर्ष र सफलताको यात्रा यस कथा मार्फत गहिरो रूपमा बुझ्न सकिन्छ। उनले चोमुलुङमा औद्योगिक प्रतिष्ठान कसरी सुरु गरे, कस्तो सोच लिएर बनाएको हो, कसरी सञ्चालन हुँदैछ, के के सामान उत्पादन हुन्छन्, र ती सामानहरू बजारमा कसरी पुग्छन् भन्ने कुरा एकदम सरल र स्पष्ट भाषामा बताएका छन्। यसरी हेर्दा यो पाठ केवल कथा मात्र नभएर जीवनमा केही नयाँ काम गर्नका लागि प्रेरणा दिने उज्यालो मार्ग जस्तै हो। छिरिङ शेर्पाको बाल्यकाल धेरै कठिन र दुःखद थियो। उनका बुवाले भारी बोक्ने काम गर्नुहुन्थ्यो र आमाले घरको काम गर्नुहुन्थ्यो। उनीहरू सानो जमिनमा खेती गरेर जीवन गुजारा गर्थे। दुर्भाग्यवश एक दिन बुवा भारी बोक्ने क्रममा हिउँमा चिप्लिएर भिरबाट खस्नुभयो र उहाँको मृत्यु भएको थियो। त्यो बेला छिरिङ 8 कक्षामा पढ्दै थिए र त्यसपछि उनको पढाइ पुरा हुन सकेन र उनले बीचमै पढाइ छोड्न पर्यो। बुवाको मृत्युपछि घरको सबै जिम्मेवारी उनीमाथि आयो र उनको बुवाले गर्ने काम उनले गर्न थाले। उनले भारी बोक्ने काम सुरु गरे। भारी बोक्नको लागि कहिले नाम्चीतिर, कहिले ट्रेकिङमा जाने पर्यटकका झोला बोकेर, कहिले बेस क्याम्पसम्म भारी बोकेर जीवन गुजार्न थाले। यही बीचमा एउटा दयालु विदेशी पर्यटकसँग छिरिङको भेट हुन्छ र त्यो विदेशी पर्यटकले उनले गरेको दुःख देखेर उनलाई पढ्नको लागि भनेर छात्रवृत्तिको व्यवस्था गरिदिए। छिरिङको पढाइ छात्रवृत्तिबाट सुरु भएपछि उनले विद्यालयको सरसफाइ गर्दै पढ्न थाले। उनले एसएलसीको परीक्षामा राम्रो नम्बर ल्याएर पास गरे र पछि शिक्षकको रूपमा जागिर गर्न सुरु गरे। उनले जागिर गर्दै गर्दा उच्च शिक्षाको पढाइ पनि पुरा गरे। पछि केही समयसम्म सरकारी जागिर पनि खाए। अझै केही गर्न सकिन्छ कि भन्ने सोचले उनी जापान गए। त्यहाँ काम गर्दा उनले विदेशमा श्रमको मूल्य, अनुशासन र लगनशीलताबारे बुझ्ने राम्रो अवसर पाए र त्यहाँको बसाई रहनसहन उनलाई मन परेन। उनलाई लाग्यो नेपालमै केही गर्नुपर्छ, यहाँको अनुभव लिएर बरु आफ्नै देशमा केही परिवर्तन ल्याउन सकिन्छ भन्ने सोच उनीमा आउन थाल्यो र 2 वर्षको जापान बसाइपछि उनी स्वदेश फर्किए। छिरिङ नेपाल फर्किएपछि केही समय प्लटिङको व्यापारमा लागे, जग्गा बेचेर पैसा कमाए, तर त्यसबाट उनले समाजलाई हानि पुर्याएको महसुस गरे। खेतीयोग्य जमिन मासेर कङ्क्रिट जङ्गल बनाउनु उनलाई गलत लागेको भएर उनले त्यो व्यापार पनि छाडे। बिस्तारै उनले बुझ्दै गए कि हाम्रो देशमा मौलिकता, कच्चा पदार्थ, श्रम र सिपको एकदमै थोरै मात्रामा छ, तर अझैसम्म पनि राम्रोसँग प्रयोगमा आउन सकेको छैन। त्यसैले यिनको राम्रोसँग सदुपयोग गरेर देशभित्रै उद्योग स्थापना गर्न आवश्यक रहेको छ भनेर उनको मनमा लाग्यो। त्यसपछि उनले केही साथीहरूलाई आफ्नो योजना सुनाए। सुरुमा कसैले पनि छिरिङको कुरा विश्वास गरेनन्, तर पछि बिस्तारै सबैतिरबाट सहयोग आउन थाल्यो। यसरी चोमुलुङमा औद्योगिक प्रतिष्ठानको सपना बिस्तारै साकार बन्दै गएको कुरा छिरिङले लेखकलाई सुनाउँछन्। लेखकलाई छिरिङको सङ्घर्षको कथा सुन्न आनन्द आइरहेको हुन्छ। छिरिङले उत्पादनको बारेमा बताए। चोमुलुङमा औद्योगिक प्रतिष्ठानले बाँस, निगालो, चौरी, अम्ब्रिसा, जिम्बु, सिस्नु, गुराँस, फाफर, कोदो जस्ता स्थानीय कच्चा सामग्रीको प्रयोग गरेर खाद्य र सजावटी सामग्री उत्पादन हुन थाल्यो। ठेकी, डालो, चाल्नो, चामल, अचार, जुस, कपडा, झोला, फर्निचर, सौन्दर्य सामग्री सबै उत्पादन हुन थाले। यी सामग्री नेपालभरि मात्र होइन, विदेशमा समेत लोकप्रिय बन्दै गयो। नेपाली उत्पादनप्रति सबैको विश्वास बढ्दै गयो। त्यस प्रतिष्ठानले नेपाली मौलिकता विश्व सामु चिनाउन सफल भयो। चोमुलुङमा प्रतिष्ठान खोल्नु अघि छिरिङको सोच के थियो भने उद्यम भनेको केवल पैसा कमाउने माध्यम मात्र नभएर समाजका धेरैलाई अवसर दिने माध्यम पनि बनेको हो। छिरिङको व्यवसाय बिस्तारै राम्रो हुँदै जान्छ र उनी आफ्नो व्यापारमा अरूसँग प्रतिस्पर्धा गर्न डराउँदैनन्। उनी भन्छन्, आजको युग भनेको प्रतिस्पर्धाको युग हो, एकाधिकारको होइन। बजार विशाल छ, मानिसका आवश्यकता अनेक छन्, त्यसैले स्वस्थ प्रतिस्पर्धाले उद्योगलाई बलियो बनाउँछ। तर हामीले अरूको नक्कल गरेर मात्र होइन, नयाँ सोच, मौलिक विचार र गुणस्तरीय उत्पादन गर्नुपर्छ। उनले विद्यार्थी र युवा उद्यमीहरूलाई के सन्देश दिएका छन् भने सही उद्यम भनेको आफूसँगै अरूलाई पनि अघि बढाउनु हो। उनले सजग बनाउँदै भने आफू मात्र धनी भएर अरूलाई ठग्ने काम अधर्म हो। साँचो पुरुषार्थ भनेको अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु हो भनेर छिरिङले लेखकलाई भन्छन्। छिरिङले आफ्नो जीवनको कथा सुनाइरहँदा साँझ पर्न लागिसकेको हुन्छ र छिरिङको अनुहारमा एक किसिमको उज्यालो देखिन्छ। त्यो उज्यालो भित्रको आत्मबल, सङ्घर्ष, सपना र देशप्रेमको प्रतीक थियो।
लेखकले त्यो क्षणलाई जीवनको मार्गसँग तुलना गरे, त्यस्तो मार्ग जसले हामीलाई सही दिशा देखाउँछ। लेखकले आफ्नो रिपोर्ट तयार गरेपछि त्यसलाई उद्योग दैनिकका सम्पादकलाई पठाउँछन् र शीर्षक दिन्छन् जीवनमार्ग भनेर। यो शीर्षकले कथाको सम्पूर्ण भाव लेखकले आफ्नो रिपोर्ट तयार गरेपछि त्यस रिपोर्टलाई उद्योग दैनिकका सम्पादकलाई पठाउँछन् र शीर्षक दिन्छन् जीवनमार्ग भनेर। यो शीर्षकले कथाको सम्पूर्ण भाव र ऊर्जालाई समेटेको छ। जीवनमार्ग पाठले हामीलाई के सिकाएको छ भने यदि हाम्रो मनमा दृढ इच्छा, मेहनत गर्ने साहस र देशलाई माया गर्ने भावना छ भने हामीले असम्भव देखिने कुरा पनि सम्भव बनाउन सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, जीवनमार्ग रिपोर्ताज कस्तो लाग्यो? आशा छ राम्रोसँग बुझ्नुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।